हजारलाई सेन भन्छ, हामी यहाँ पनि पढेको थियौँ है, हजार भनेको सेन। अब 2000लाई नि सेन, दुईलाई के भन्छ नि, त्यसैमा सेन थपिदिनु, नि सेन। त्यसपछि तिनलाई के भन्छ सान, तर सान सेन नभनेर सानजेन, सानजेन हो। अब के गर्ने भने कुन कुन अलिकति फरक छ त्यसलाई दुई चारचोटि बेसी पढ्ने, सानजेन सानजेन यसरी पढ्ने। त्यसपछि चारलाई, 4000लाई योन सेन, 5000 हो, 5000लाई गो सेन, गो पाँच भनेको गो सेन, छ भनेको रोकु सेन, 6000लाई रोकु सेन, 7000लाई नाना सेन।
योनसेन।
त्यसपछि हेर्नुहोस् त हास सेन, हास सेन, 8000लाई हास सेन, 800लाई हाप्याकु, 8000लाई हास सेन भन्ने। ल 9000लाई क्यु सेन, 10,000 भनेको मान, 10,000 भनेको के हो?
मान।
मान। ल अब मसँगै भन्नु सेन,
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 निसेन,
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 सेन,
निसेन,
है सानजेन,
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 योनसेन,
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 गोसेन,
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 रोकुसेन,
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 नानासेन,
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 हासेन,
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 क्युसेन,
क्युसेन,
मान।
मान।
अब तपाईँहरूलाई 10,000सम्म समस्या हुँदैन, 10,000सम्मको काउन्ट गिन्ती गर्न सक्नुहुन्छ है। अब म चाहिँ यति लिएँ होइन, के भयो 7,532 आयो। अब के गर्छु भने 7,000लाई के भन्छ?
नानासेन।
नानासेन।
अब चाहिँ हामी जुन 1 2 3 4टा नम्बर भयो भने अब हेर्नुहोस् तिनौँ नम्बरमा चाहिँ 100 भयो, 500लाई के भन्छ अब?
गोयाकु।
नानासेन भयो है। त्यसपछि
नानासेन,
गोयाकु,
गोह्याकु,
त्यसपछि 32लाई के भन्छ?
32लाई सेन, सेन,
नि, सान्जोनी,
सान्जी, सान्जिउनी,
सान्जिउनी, सान्जिउनी भनेर पढ है।
नानासेन गोह्याकु सान्जिउनी।
10,000सम्म। अब 10,000 भन्दा अगाडि हेर्नुहोस् त एकचोटि, 10,000 भन्दा अगाडि है, यो नपढाउँदा हुन्थ्यो। 10,000लाई भन्छ इचिमान अथवा मान भन्छ है, इचिमान अथवा मान। 20,000लाई निमान, यसमा केही फरक छैन। 10,000 भनेको इचिमान, 20,000 भनेको निमान, 30,000 भनेको सानमान, 40,000 भनेको योनमान, 50,000 भनेको गोमान, 60,000 भनेको रोकुमान, 70,000 भनेको नानामान, 80,000 भनेको हाचिमान, 90,000 भनेको क्युमान, 1 लाख भनेको जिउमान। यसमा केही फरक भएन। मान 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 भनेको 10,000, अब चाहिँ 20,000 भन्दा निमान, 30,000 भन्दा सानमान, 40,000 भन्दा योनमान, 50,000 भन्दा गोमान,
निमान, मान, योनमान, गोमान,
गोमान,
यो 60,000 भन्दा रोकुमान, 70,000 भन्दा नानामान, 80,000 भन्दा हाचिमान, 90,000 भन्दा क्युमान, 1 लाख भन्दा
हाचिमान,
क्युमान, गोमान, जिउमान।
जिउ हो। यति चाहिँ भोलि चाहिँ सबै पढेर आउनुहोस्। भोलि यत्रो ठुलो नम्बर भए पनि तपाईँहरूलाई सिकाउँछु, ठुलो ठुलो नम्बरलाई कसरी काउन्टमा लाने, कसरी लाने। खासमा 10,000सम्म आयो भने पुग्यो, तर यो तपाईँहरूलाई प्लस पोइन्ट है एक्स्ट्रा। ल अलिकति तल जानुहोस्। अब 10 करोडलाई भन्छ ओकु, यो चाहिँ एउटा एक्स्ट्रा पनि भयो, ओकु भनेको 10 करोड। ल नटमा के छ भने पैसालाई के भन्छ? ओखाने, पैसालाई ओखाने है।
ओखाने।
ल त्यसपछि अर्को चाहिँ जापानिज एन भनेको एन नै भन्छ, जसरी हाम्रो नेपाली रुपियाँ भन्छ नि, त्यो जापानको जुन पैसा जुन हुन्छ एन भन्छ त्यसलाई, नाम फरक भयो।
अब कति पैसा हो भने इकुरा देशका, इकुरा देशका भनेको कति मूल्य हो, कति पैसा हो भन्ने खालको हुन्छ। यता चाहिँ अब चाहिँ हजार हो भने सेन देश। अब यो एनवाला पनि भोलि सिकाउँछु। ल, एनमा लान चाहिँ के गर्ने भने कुनै छ नि त्यसलाई पैसामा लान चाहिँ इक्जाम्पलको रूपमा 200, अब 200लाई के भन्छ?
नियाकु।
अब त्यसैलाई पैसामा लाँदा एउटा के थपिदिन्छु, एन थपिदिन्छु। अब 200 एन भयो, 200 एन भयो। अब 1000लाई के भन्छ?
मान।
1000लाई के भन्छ? सेन। त्यसैमा त्यसपछि 1000 एन भन्दा सेन एन। यसरी पैसामा पनि लाँदा हुन्छ है। अन्तिममा के गरिदिने, एन थप हो, एन थपिदियो भने पैसामा जान्छ। यति यही काउन्टमा चाहिँ हामी यही काउन्टबाट धेरै कुरा सिक्छौँ। अहिले चाहिँ यसैमा एन थपिदियो भने त्यो पैसामा गइहाल्छ है। जसरी अब 500 एन भन्दा गोह्याकु एन, 1000 एन भन्दा सेन एन, 2000 भन्दा निसेन एन, 3000 भन्दा सान्जेन एन, यसरी भन्न मिल्यो है। र यसमा केही प्रश्नहरू छ भने हजुर।
सबैमा लाग्छ नि है पैसामा त, सबै पैसामा।
सबैमा लाग्छ, हरेकमा लाग्छ, जेमा पनि लाग्छ। अब आठ, अब सात हो, जसरी रुपैयाँ के, अब हामी 100लाई रुपैयाँ, 200 रुपैयाँ, रुपैयाँको ठाउँमा के जापानमा एन भन्छ त्यसलाई, त्यही एन थपिदिने के, सबमा लाग्यो, जतिमा नै लाग्न पाइयो। अब यही हेर्नुहोस् त के छ भने तपाईँलाई प्रश्न गर्नुभयो यी कुरा देशका कि पैसा चाहिँ हातमा छुनु भएको छ एउटा किताब, उहाँले दोकानवालालाई भन्नुहुन्छ यी कुरा देशका कति पैसा हो, उहाँले अब इक्जाम्पलको रूपमा 800 एन हो भन्दा के भन्नु पर्यो?
हाप्प्याकु।
हाप्प्याकु एन, हाप्प्याकु एन, एन भनेर भन्छ के, त्यो पैसामा गइहाल्यो। हाप्प्याकु एन देश 8000, यतो हाप्प्याकु एन देश 800 एन हो भन्छ यसरी। ल अझै तपाईँहरूलाई केही प्रश्नहरू छ? नबुझेको कुराहरू केही? काउन्टमा भोलि चाहिँ जति ठुलो हामी काउन्टमा लान्छौँ, लाइक हुन्छ नि ठुलो ठुलो नम्बरलाई पनि भोलि सिकाउँछौँ, तर यो जुन आज पढाएको हो यो चाहिँ सबै आउनु पर्यो। र बाँकी रघुसान 100 200 अलिक कन्फ्युज हुनुभयो, त्यसलाई पनि रिपिट गर्ने, राम्रोसँग पढ्ने। अर्को यस।
हुन्छ।